काठमाडौँमा रहेका सुकुम्बासीको बस्तीमा भोलिदेखि डोजर चल्ने भएको छ। काठमाडौँमा भएको मनोहर नदी किनारका वारिपारीका सुकुम्बासी बस्तीमा भोलिदेखि डोजर चल्ने भएको हो र आज नेपाल सरकारले माइकिङ गरेर आफ्ना सबै सामानहरू त्यहाँदेखि हटाउनु भनेर सुकुम्बासी बस्तीका जनताहरूलाई भनिसकेको छ र माइकिङ गरिरहेको छ। र भोलिदेखि काठमाडौँ मनोहर क्षेत्रका वारिपारीका सुकुम्बासी बस्तीहरू भोलिदेखि डोजर लगाएर त्यो हटाउने भएको छ सरकारले। र आज सबै माइकिङहरू गरेर सबैलाई सूचना दिँदै हिँडेको छ र कोही कोही सुकुम्बासीहरू भने आफ्ना सामानहरू ओसार पसार गरिरहेका छन् र कोही कोही सुकुम्बासीहरू विरोध प्रदर्शन गरेका छन् र विरोध प्रदर्शन गरेर बालेन सरकारको चौतर्फी आलोचना गरिरहेका छन् कि बालेन सरकारलाई त्यही कारणले हामीले जितायौँ, भोट दियौँ भनेर चौतर्फी बालेन सरकारको त्यहाँनिर विरोध भइरहेको छ र गरिरहेका छन्। तर बालेन सरकारले स्पष्ट रूपमा बताएका छन् र भनेका छन् कि वास्तविक सुकुम्बासीलाई पहिचान गरेर हामी बस्ने ठाउँ दिनेछौँ र उचित व्यवस्थापन गर्नेछौँ र स्थानान्तरण गर्नेछौँ र वास्तविक सुकुम्बासीलाई हामी जग्गा जमिन र बस्ने ठाउँ दिनेछौँ भनेर बालेन शाहले भनेका छन् भने र यो जुन सुकुम्बासी बस्ती हटाउने जुन हाम्रो निर्णय छ त्यो नेपाली जनता र काठमाडौँवासीको हितमा छ र देशको हितमा छ। त्यसकारणले त्यो हटाउन आवश्यक छ। त्यो नहटाए, सुकुम्बासी बस्ती नहटाए वर्षौनी त्यहाँ मनोहर खोलामा बाढी पहिरो आएकै कारणले त्यहाँ जनधनको निकै ठुलो क्षति भइरहेको छ र त्यस कारणले गर्दाखेरि त्यो बाढी पहिरोमा क्षति हुने भएको कारणले गर्दाखेरि हामी समयमै यो सुकुम्बासी बस्तीलाई बर्खा आउनुभन्दा अगाडि नै हटाउनको लागि परेका छौँ र सुकुम्बासी बस्तीका नदी किनारहरू जुन छन् त्यो नदी किनारहरूमा ढल निकासको निम्ति, नदीहरूमा ढल निकासको निम्ति त्यो नालाहरू बनाउनु परेको हुनाले गर्दाखेरि काठमाडौँको सबै फोहोर मैलाहरू नदीमा आउनुको निम्ति नहरहरू बनाउन आवश्यक परेको कारणले गर्दाखेरि त्यहाँनिर सुकुम्बासी बस्तीले त्यो निकै निकै त्यहाँनिर बाधा र रोकथाम अथवा बाधा पुर्याएको कारणले त्यो हटाएर काठमाडौँमा त्यो सफा सुग्घर र त्यहाँ मनोहर नदी किनारलाई सफा सुग्घर पार्नुको निम्ति उचित निकास दिनुको निम्ति हामीले यो निर्णय गरेका हौँ। र मनोहर नदी किनारमा पनि वर्षेनी सधैँ बर्खामा क्षति र धनको निकै क्षति हुन्छ पानी पहिरोले गर्दाखेरि र त्यसलाई व्यवस्थापन गर्नको निम्ति हामीले अघि सरेका छौँ र बाढी पहिरोको कारणले गर्दाखेरि त्यहाँनिर निकै दुर्गन्ध फैलिने र अथवा रोग बिमारहरू फैलिने वर्षेनी हुने गरेको छ। त्यस कारणले त्यसलाई व्यवस्थापन गर्न हामीले यो कदम चालेका हौँ र वास्तविक सुकुम्बासीलाई हामी अन्याय गर्दैनौँ, उनीहरूलाई बस्ने सुविधा दिनेछौँ र स्थानान्तरण दिनेछौँ। तर त्यहाँ वास्तविक सुकुम्बासी भन्दा पनि बेसी त्यहाँनिर हुकुमवासीहरू छन् र जसको जग्गा जमिन छ, घर छ, बङ्गला छ, 5-6 तला घरहरू छ, तिनीहरूले अड्डा जमाएर त्यहाँ घर बनाएर सटर बनाएर भाडामा दिइरहेका छन्। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरूलाई चाहिँ जुन हामीले कदम चाले त्यस्ता व्यक्तिहरूलाई हटाउने प्रयास अथवा हटाउने छौँ र जुन नदी किनारलाई अतिक्रमण, सरकारी भूमिलाई अतिक्रमण गरेका छन् तिनीहरूलाई हटाउने छौँ र वास्तविक सुकुम्बासीलाई न्याय दिनेछौँ भनेर बालेन सरकारले भनेका छन्। र बालेन सरकारको अहिले देशमा चौतर्फी भ्रामिक समाचारको कारणले आलोचना र विरोध भइरहेको छ। तर बालेन सरकारले स्पष्ट पारेका छन्, चुनाव अगाडि जे जति मैले सुकुम्बासीहरूलाई बाचा गरेका थिए झापामा र नेपालभरिका जति पनि सुकुम्बासी लाखौँको सङ्ख्यामा छन् उनीहरूलाई हामी जग्गा जमिन दिनेछौँ र बस्ने ठाउँ दिनेछौँ, धनी पूजा पनि दिनेछौँ र उनीहरूलाई हामी हटाउने छैनौँ र जुन भ्रम फैलाइएको छ त्यो भ्रममा सत्यता छैन र देशभरको वास्तविक सुकुम्बासीको समस्या फरक हो, तर काठमाडौँ मनोहर किनारमा बसेका सुकुम्बासीको विषयवस्तु र घटना फरक हो भनेर बालेन शाहले आज स्पष्ट पारिदिएको अवस्था छ। तर बालेन शाहको अहिले चौतर्फी भनी भ्रामिक समाचारले गर्दाखेरि विरोध भइरहेको छ र आज सुकुम्बासीहरू र मनोहर नदी किनारमा बस्ने सुकुम्बासीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घेराउ गरेका छन् र त्यहाँनिर घेराउ गरेर त्यहाँ नेपाल प्रहरीले त्यहाँनिरको स्थितिलाई साम्य बनाएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग सुकुम्बासीहरूको छलफल भएको छ र छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेका छन् वास्तविक सुकुम्बासीलाई पहिचान गरेर बस्ने ठाउँ र उनीहरूलाई उचित व्यवस्थापन गरिन्छ, तर त्यहाँनिर जुन अड्डा जमाएर बसेको भोट ब्याङ्कको निम्ति बसाइएका व्यक्तिहरूलाई पनि हामी हटाउनेछौँ र हटाएर हामीले त्यो ठाउँलाई राम्रो बनाउनेछौँ। किनभने त्यही सुकुम्बासी बस्तीको कारणले गर्दा वर्षेनी त्यहाँनिर विभिन्न दुर्घटनाहरू, बाढी पहिरोले विभिन्न जोखिमहरू बढेको छ र दुर्गन्धहरू बढेको छ, त्योहरू हामी साम्य र असल बनाउने छौँ भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनेको छ र यता बालेन सरकारले पनि स्पष्ट रूपमा भनेको छ। र तपाईँहरू जति पनि नेपालभरि सुकुम्बासीहरू हुनुहुन्छ तपाईँहरू नडराउनुहोस् र चिन्ता नलिनुहोस् र यो भनेको वास्तविक यो घटना बेग्लै हो, काठमाडौँको घटना बेग्लै हो र सुकुम्बासीलाई हामी न्याय दिनेछौँ र जग्गा जमिन पूजा सबै दिनेछौँ भनेर बालेन सरकारले भनेका छन्। र तपाईँहरू नडराउनुहोस् र भ्रम फैलाइएको छ, यो भ्रम चिर्दै हामी तपाईँहरूलाई न्याय तरिकाले हामी अगाडि बढाउनेछौँ, किनभने यो सरकार भनेको जनताको निम्ति बनेको, जनताको हित र अधिकारमा काम गर्छ भनेर आज बालेन सरकारले भनेका छन्। र भोलिदेखि सुकुम्बासी जुन काठमाडौँको मनोहर नदी किनार वरिपरिका छन्, थापाथली लगायतका, भोलिदेखि सुकुम्बासी हटाउने कार्य सुरु हुनेछ र भोलिदेखि त्यहाँ हटाइनेछ। किनभने त्यहाँनिर वर्षेनी बाढी पहिरोले गर्दाखेरि खोलामा नदी नाला बढेर आएको हुनाले गर्दाखेरि वर्षेनी त्यहाँनिर विभिन्न किसिमका जनधनको क्षति बाढी पहिरोले हुने गरेको छ र त्यहाँनिर निकै समस्या हुने गरेको छ। त्यस कारणले गर्दा त्यहाँको जनतालाई हामीले दुःख दिने होइन, तर उनीहरूलाई सुख दिनु र उनीहरूको ज्यान बचाउनुको निम्ति सरकारले यो कदम चालेको भनेर बालेन सरकारले बताएका छन्। र बालेन सरकारले काठमाडौँ महानगरका उपमेयर सुनिता डङ्गोल तथा अहिले कार्यवाहक प्रमुख जुन सुनिता डङ्गोल छन् उनलाई ठाडो आदेश दिएका छन् कि जति पनि वास्तविक सुकुम्बासीहरू छन् र जति पनि त्यहाँदेखि हटाइने व्यक्तिहरू छन् उनीहरूलाई उचित व्यवस्थापन गर्नु भनेर काठमाडौँका मेयर सुनिता डङ्गोललाई बालेन सरकारले आदेश दिइसकेको अवस्था छ।